वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले मुलुकमा नातावाद र आफन्तवादभन्दा माथि उठेर मूल्य र मान्यतामा आधारित राजनीतिको आवश्यकता रहेको बताए। निर्वाचन खर्चका विषयमा बोल्दै उनले राज्यले गर्ने खर्च मुलुकको समग्र बजेटको तुलनामा ठूलो नभएको तर्क गरे। वार्षिक 21 खर्ब रुपियाँको बजेटका आधारमा 5 वर्षमा 100 खर्ब रुपियाँभन्दा बढी खर्च हुने उल्लेख गर्दै उनले निर्वाचन खर्च त्यसको तुलनामा न्यून रहेको जिकिर गरे। तर उम्मेद्वारहरूले व्यक्तिगत रूपमा गर्ने अत्यधिक खर्च भने लोकतान्त्रिक अभ्यासका लागि चुनौती बन्दै गएको उनको भनाइ थियो।
भनिन्छ खर्चको कुरा छ। खर्चको कुरा हो भने म तपाईँलाई एउटा मात्रै उदाहरण दिन्छु। हाम्रो अहिलेको बजेट 21 खरब छ। 21 खरब भनेको 5 वर्षको लागि चुनाव हुने हो भनेदेखि तपाईँको 21 इन्टु 5मा गर्नुहोस्, 100 खरब नाग्छ। त्यसको 1% भनेको कति हुन्छ? यसरी हेर्नुभयो भनेदेखि तपाईँको चाहिँ चुनाव खर्च ठुलो हुँदैन। खालि के चाहिँ हो भन्नुहुन्छ भने हामीले व्यक्तिगत रूपमा गरिने खर्च चाहिँ किन बढिरहेको छ, यस कुरामा यदि ध्यान दिने हो भने त्यो ध्यान दिनको निम्ति हाम्रो बेसलाइन, हाम्रो आफन्तवाद होइन, हाम्रो चाहिँ नजिकको नातावाद होइन, हाम्रो चाहिँ के हुनुपर्छ, भ्यालु बेस्ड पोलिटिक्स चाहिँ हामीले सुरु गर्नु पर्यो, जो पुष्पलालजीले गर्नुभयो, जो बीपी कोइरालाले गर्नुभयो।
अर्का वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईले संविधानको संरक्षण र प्रभावकारी कार्यान्वयनका लागि राजनीतिक दलहरूले साझा दृष्टिकोण बनाउनु पर्ने आवश्यकता औँल्याए। लोकतान्त्रिक प्रणाली र संवैधानिक अभ्यास चुनौतीपूर्ण अवस्थामा पुगेको उल्लेख गर्दै भट्टराईले संविधान सही ढंगले कार्यान्वयन हुन नसकेको टिप्पणी समेत गरे। संसदीय व्यवस्थामा प्रधानमन्त्री संसदप्रति जवाफदेही हुनुपर्ने व्यवस्था भए पनि वर्तमान अवस्थामा प्रधानमन्त्री र संसदबीचको सम्बन्ध कमजोर बन्दै गएको उनको भनाइ थियो।
सरकार संसदप्रति जवाफदेही छैन, सबैभन्दा ठुलो कुरा। स्थिति कस्तो भयो भने आज प्रधानमन्त्री संसदमा जानुहुन्छ रे भनेर ठुल्ठुला ब्यानर न्युज बन्न थाले मुलुकमा। प्रधानमन्त्री संसदमा जाने कुरा समाचार बन्न थाल्यो। प्रधानमन्त्री संसदीय समितिमा जाने कुरा समाचार बन्न थाल्यो। प्रधानमन्त्री जवाफदेही हुनुपर्छ भन्ने कुरा यो संविधानमा लेखिएको छ संसदप्रति, तर प्रधानमन्त्रीले संसद छलिरहनु भएको छ, सांसदहरूले उठाएका प्रश्नको जवाफ दिइरहनु भएको छैन। र यहाँ धेरै सांसद मित्रहरू हुनुहुन्छ, विगतका अनुभवी सांसदहरू पनि हुनुहुन्छ। त्यो नियमावलीमा प्रत्येक महिनाको पहिलो हप्तामा प्रधानमन्त्री गएर सांसदले उठाएका प्रश्नको जवाफ दिने बाध्यात्मक व्यवस्था गरिएको छ, तर आज संसदले प्रधानमन्त्री भेटेको छैन।
पुष्पलाल स्मृति दिवसका अवसरमा आयोजित कार्यक्रममा सहभागी कानुनविदहरूले लोकतान्त्रिक मूल्य, संविधानको प्रभावकारी कार्यान्वयन र राजनीतिक उत्तरदायित्वलाई सुदृढ बनाउनु अहिलेको प्रमुख आवश्यकता भएको निष्कर्ष समेत निकालेका छन्। ग्लोबल टेलिभिजनका लागि बुना घिमिरे, काठमाडौँ।